प्रश्न रहेको छ, विश्व व्यापार संगठन WTO को स्थापना कहिले भएको? अप्सन एमा सन् 1994, अप्सन बी सन् 1995, सन् 1996, कुनै पनि होइन। कहिले भएको होला? गेस गरौँ सबैजना, यस प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ। यहाँहरूले आजको यस सेसनमा कतिवटा प्रश्नहरू मिलाउनुहुन्छ, अन्तिममा आफूले मिलाउनु भएका सम्पूर्ण प्रश्नहरूको कमेन्ट गर्न जानुहोला, कमेन्ट गरेर जानुपर्ने हुन्छ। कतिवटा प्रश्न मिलाउनु भयो, यहाँहरूको तयारी कस्तो भइराखेको छ, आजको यस सेसनले तपाईँहरूले आफूले आफूलाई चेक गर्ने मौका दिनेछ। अब यो स्थापना भएको कहिले हो भन्दा सन् 1995मा स्थापना भएको हो, हैन? सन् 1900 कतिमा त 95मा स्थापना भएको विश्व व्यापार संगठन WTO को स्थापना जनवरी 1 सन् 1995मा भएको। यसले यो ग्याटलाई प्रतिस्थापन गरेको थियो त्यति बेला, हैन? कति त सन् 1995। अब यसलाई भुल्नु पनि हुँदैन, किनभने WTO मा 0 छ र त्यो 95 सालमा आएको भनेर सम्झिन सक्नुहुन्छ, हैन? 95 सालमा आयो भनेर सम्झिन सक्नुहुन्छ। धेरैजसो झुक्किने प्रश्न पनि हो। विश्व व्यापारको नियम बनाउने संस्था सन् 1995 स्थापना भएको, यसलाई 1994 को म्याराकेस सन्धिले जन्म दिएको, त्यसैले साल सम्झँदा 95 सम्झिनु होला है। ल, दिगो विकासको लक्ष्य अनुरूप सन् 2030 सम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ? 2000 अमेरिकी डलर, 1500 अमेरिकी डलर, 2500 अमेरिकी डलर, 3000 अमेरिकी डलर। 2030 सम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य राखिएको छ होला? गेस गरौँ सबैजना, कति राखिएको रहेछ त? 2500 अमेरिकी डलर पुर्याउने लक्ष्य राखिएको छ। दिगो विकास लक्ष्यको मार्गचित्र अनुसार नेपालले सन् 2030 सम्ममा आफ्नो प्रति व्यक्ति आय कति त 2500 डलर पुर्याउने लक्ष्य राखिएको छ, हैन? 2030 सम्म 2500, 30को नजिकको 25 भनेर लिङ्क गर्न सक्नुहुन्छ दिमागमा। अब नेपाललाई मध्यम आय भएको देश बनाउन सन् 2030 सम्म हाम्रो प्रति व्यक्ति आय 2500 डलर पुर्याउने सरकारको योजना, यो तथ्याङ्कलाई कण्ठै पार्नुपर्ने हुन्छ। परीक्षामा सोधिरहने प्रश्न पनि हो। ल, सबैभन्दा पछिल्लो पटक रामसार सूचीमा सूचीकृत भएको नेपालको सिमसार क्षेत्र कुन हो भनेको छ? माईपोखरी, जगदीशपुर ताल, पोखरामा रहेको नौताल, रारा ताल र निकुञ्ज भनेको छ। के रहेछ गेस गरौँ सबैजना। यहाँहरूलाई मैले हरेक प्रश्नमा आफूले गेस गरेको प्रश्नको कमेन्ट गर्न मैले यहाँहरूलाई मौका दिइराखेको छु। 5 सेकेन्ड, 5 सेकेन्ड भन्दा बढी लाग्दैन, हैन? कमेन्ट गर्न 5 सेकेन्ड लाग्छ त लाग्दैन, किनभने 5 सेकेन्डमा त आफूले कमेन्ट गर्नै पर्यो नि साथीहरू। यस प्रश्नको सही उत्तर रहेको छ पोखरामा रहेको नौताल, हैन? नेपालका विभिन्न सिमसार क्षेत्रहरूमध्ये कास्कीको पोखरा उपत्यकामा रहेको 9वटा तालहरूलाई सबैभन्दा पछिल्लो पटक रामसार सूचीमा यो के गरिएको छ त समावेश गरिएको छ। नौताल मिलेर नयाँ बनेको भनेर सम्झिन सक्नुहुन्छ है। रामसार सूची भनेको अन्तर्राष्ट्रिय महत्त्वका सिमसार हुन्। नेपालमा अहिले 10वटा क्षेत्र छन्, जसमा पोखराका फेवा, बेगना सहितका 9वटा ताल पछिल्लो पटक थपिएका हुन्, हैन? ल, कुनै सैन्य गुटमा आबद्ध नभई अन्तर्राष्ट्रिय शान्तिको मान्यतालाई आत्मसात गरी तटस्थ रहने नीतिलाई के भनिन्छ? हस्तक्षेप नीति, असंलग्न नीति, परराष्ट्र नीति, कूटनीति। के भनिँदो रहेछ? के भनिँदो रहेछ? गेस गरौँ सबैजना साथीहरू, के भनिँदो रहेछ, हैन? यस्तो प्रश्नमा झुक्किनु नि भएन, यस्तो प्रश्नमा झुक्किनु भएन सबैजना। यो असंलग्न नीति, हैन? Option B is correct answer रहेको छ। उच्चारणमा के समस्या आएको छ भने यहाँहरूले करेक्ट उच्चारण गर्न सक्नुहुन्छ। नेपालीमा सायद कोही कमजोर छन् भन्ने मलाई लाग्दैन, हैन? यो कुनै पनि शक्तिशाली सैन्य ब्लक वा गुटमा समावेश नभई स्वतन्त्र परराष्ट्र नीति अवलम्बन गर्नु हो के।
हैन। अब हस्तक्षेप नीति भनेको त अरूको मामिलामा दखल नदिने मात्र हो, हैन। अहस्तक्षेप नीति भनेको हस्तक्षेप नै, अहस्तक्षेप भनेपछि त अरूको मामिलामा दखल नदिने भइहाल्यो। परराष्ट्र नीति व्यापक हुन्छ, हैन, यो त्यसको एउटा भाग मात्र हो। कूटनीति भनेको देशहरू बीचको सम्बन्ध सञ्चालन गर्ने कला हो, है। असंलग्न नीति, यो प्रश्न परराष्ट्र नीतिबाट छ। नेपालले सुरुदेखि नै कुनै पनि देशको सैन्य गुटमा नलाग्ने नीति लिएको छ, जसलाई हामी असंलग्न नीति भन्छौँ। यो नेपालको संविधानमै उल्लेख छ। ल, युएनओको महासचिवले भाग लिन नपाउने संयुक्त राष्ट्रसङ्घको अङ्ग कुन हो भनेको छ? सुरक्षा परिषद, जिम्मा जमानी परिषद, अन्तर्राष्ट्रिय न्यायालय, आर्थिक तथा सामाजिक परिषद। के रहेछ त? गेस गरौँ सबैजना। यहाँलाई हरेक प्रश्नमा हामीले 5 सेकेन्ड जति कमेन्ट गर्ने मौका दिइराखेको छौँ। तपाईँहरूले प्रश्नको सही उत्तर गेस गर्नुपर्ने हुन्छ। गेस गरेर मात्र हुँदैन, कमेन्टमा लेख्नु पनि पर्यो, कमेन्टमा लेख्नु पनि पर्यो साथीहरू, है। के रहेछ त? अन्तर्राष्ट्रिय न्यायालय हो, हैन। अन्तर्राष्ट्रिय न्यायालय एक स्वतन्त्र न्यायिक अङ्ग हो। यसको आफ्नै छुट्टै विधान हुन्छ र यसको काम कारवाहीमा प्रशासनिक प्रमुखका रूपमा महासचिव को हुन्छ त? आफै सहभागी हुन पाउँदैनन्, हैन, पाउँदैन। त्यसैले संयुक्त राष्ट्रसङ्घका 6वटा अङ्ग छन्, यी तीमध्ये अरू सबै महासचिव जान्छन्, तर अदालत यो जुन न्यायालयमा चाहिँ उनी जान पाउँदैनन्, किनकि अदालत त स्वतन्त्र हुनु पर्यो नि, हैन र? ल, लिन नपाउने भनेको चाहिँ प्रश्नलाई बुझ्नु होला, किनभने त्यत्तिकै नबुझेर के भनेको भनेर पनि लाग्न सक्छ कति बेला। यदि प्रश्न नै बुझेको छैन भने मैले व्याख्या गरिएको कुरा बुझिँदैन के। प्रश्नलाई त ध्यान दिनु पर्यो नि पहिला, हैन साथीहरू, प्रश्नलाई ध्यान दिनु पर्यो। ल, अर्को प्रश्नमा अगाडि बढौँ। झमक कुमारी घिमिरेले कुन सालको मदन पुरस्कार प्राप्त गरेकी थिइन्? 2067, 2065, 2066, 2068, हैन। यो भनेको कुन रहेछ त? कति सालमा, कुन सालको मदन पुरस्कार हो साथीहरू? कतिलाई याद छ? समसामयिक घटनाक्रम कतिलाई याद छ? 2067, 2000 कति त? 67 हो। अप्सन is correct answer, हैन। साहित्यकार झमक कुमारी घिमिरेले आफ्नो कृति जीवन काँडाकी फूलका लागि विक्रम 2067 सालको मदन पुरस्कार प्राप्त गरेकी थिइन्। हो, 67मा झमकको चमक आयो भनेर पनि सम्झिन सक्नुहुन्छ। समसामयिक कुराहरू कहिलेकाहीँ आइहाल्छ नि साथीहरू। झमक कुमारी घिमिरेले आफ्नो देशको एउटा प्रेरणाको स्रोत हुनुहुन्छ उहाँ, हैन। उहाँले खुट्टाको औँलाले लेखेको जीवनी जीवन काँडाकी फूलले 2067 सालमा मदन पुरस्कार पाएको थियो। यो वर्ष धेरै महत्त्वपूर्ण पनि छ, किनभने उहाँले पाउनुभएको थियो पुरस्कार, है, उहाँको लागि। ल, अर्को प्रश्नमा अगाडि बढौँ। सार्कको बडापत्रमा कतिवटा धारा छन्? 5, 6, 9, 10। कतिवटा रहेछन् साथीहरू? गेस गरौँ सबैजना। गेस मात्रै गर्ने होइन, प्रश्नको उत्तर पनि कमेन्ट गर्ने आफूले गरेको गेसको, हैन। मैले बोल्दै गर्दा त यहाँले प्रश्नको उत्तर कमेन्ट गर्नु पर्यो नि साथीहरू, तब मात्र मैले तपाईँले कमेन्ट गर्नुभएको प्रश्नको उच्चारण गर्न सक्छु कि, है। ल, कति रहेछ त? 10वटा। कतिवटा? 10वटा। यसमा के कन्फ्युजन छ? कुनै कुरामा कन्फ्युजन छ भने त डाउट पनि राख्नु पर्यो, हैन। सार्कका 10 अक्षर त छैनन्, तर सार्कको बडापत्रमा 10 भनेर लय मिलाउन सक्नुहुन्छ, किनभने मैले सम्झिने ट्रिक्स भन्दैछु फेरि, है। सार्कको बारेमा पढ्दा यसको बडापत्र बारे जानुपर्ने हुन्छ। यसमा जम्मा 10वटा धारा छन्, जसमा सार्कका उद्देश्य र सिद्धान्तहरू के गरिएका छन्? लेखिएका छन्, है। दक्षिण एसियाली क्षेत्रको सहयोग सङ्गठन सार्कको बडापत्रमा जम्मा कति त? 10वटा धाराहरू रहेका छन्। ल, कार्यपरक सिकाइ सिद्धान्त अनुसार सिकारू कुनै पनि कार्य गर्न अभ्यस्त हुनुलाई के भनिन्छ? मनोवैज्ञानिक कार्य, शारीरिक कार्य, वातावरणीय कार्य, प्रतिक्रियात्मक कार्य। के रहेछ? के रहेछ? गेस गरौँ सबैजना। प्रश्नको सही उत्तर गेस गरौँ सबैजना। के रहेछ? मनोवैज्ञानिक कार्य, हैन, मनोवैज्ञानिक कार्य। बीएफ स्किनरको कार्यपरक सिकाइ सिद्धान्तमा सिकारुले कुनै पनि कार्य बारम्बार गरेर त्यसमा अभ्यस्त हुनुलाई एउटा के भनिन्छ त? मानसिक वा मनोवैज्ञानिक प्रक्रिया मानिन्छ, हैन। अभ्यस्त हुनु भनेको मन तयार हुनु हो, त्यो भनेको मनोवैज्ञानिक भनेर सम्झिनु पर्यो। शिक्षा मनोवैज्ञानिक यो प्रश्न हेर्दाखेरि जब हामी कुनै काममा पोख्त हुन्छौँ त्यो हाम्रो दिमागमा वा मनोवैज्ञानिकसँग जोडिएको हुन्छ। स्किनरले यसलाई जोड दिएका छन्, यसरी बुझ्नु पर्यो। अर्को प्रश्नमा अगाडि बढ्यो। शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्त अनुसार विद्यार्थीलाई हिसाब गराउन चक्लेट देखाउँदा मुखमा र्याल आउनु के हो? स्वाभाविक उत्तेजना, अस्वाभाविक उत्तेजना प्रतिक्रिया, स्वाभाविक प्रतिक्रिया, अस्वाभाविक उत्तेजना। के रहेछ? के रहेछ गेस गरौँ सबैजना, हैन? यो के रहेछ त? यहाँहरूलाई समय अफ भइसकेको छ, करिब मैले 5 सेकेन्डभन्दा बढी दिन सक्दैन, 5 सेकेन्डमा कमेन्ट गर्न सक्नु पर्यो। स्वाभाविक प्रतिक्रिया के त? स्वाभाविक प्रतिक्रिया। प्याभलोभको सिद्धान्तमा खानेकुरा मिठो चिज देख्दा र्याल आउनु एक प्राकृतिक वा स्वाभाविक प्रतिक्रिया हो, हैन? मुखमा पानी आउनु त नेचुरल कुरा हो, हैन? त्यसैले चक्लेट देख्दा र्याल आउनु स्वाभाविक प्रतिक्रिया भयो कि। यदि घन्टी बज्दा मात्र र्याल आयो भने त्यो के हो त? अस्वाभाविक हुन्थ्यो। त्यो के हुन्थ्यो? अस्वाभाविक हुन्थ्यो। ल, नेपालमा स्थानीय पाठ्यक्रम सम्बन्धी विद्यमान नीतिगत व्यवस्थाका सम्बन्धमा कुन भनाइ सही छ? सबै ठिक, ए र सी बेठिक, डी मात्र बेठिक, सबै बेठिक भनिएको छ। के रहेछ यस प्रश्नको सही उत्तर? सबैजना गेस गरौँ, किनभने सबै ठिक हो, हैन? सबै ठिक हो। स्थानीय पाठ्यक्रम सम्बन्धी कक्षा 1-3 को समय विद्यालयको समन्वयमा मातृभाषा पढाउन सक्ने व्यवस्था र स्थानीय तहबाट स्वीकृत हुनुपर्ने जस्ता सबै बुँदाहरू के छन् त? कानुनी रूपमा सही छन्, कानुनी रूपमा सही छन्। के छ? प्रश्न लामो भयो तापनि तर सजिलो छ। स्थानीय पाठ्यक्रम भनेको स्थानीय आवश्यकता अनुसार बनाइने हो। यहाँ दिएका सबै नियमहरू हाल नेपालमा लागू भएका छन्, त्यसैले सबै ठिक चिन्हमा क्लिक गर्यौँ हामीले। ल, यो प्रश्नलाई हामी क्यान्सल गर्छौँ साथीहरू। किन क्यान्सल गर्छौँ? यहाँ जुन तथ्यहरू दिएका छन्, हैन, विद्यमान नीति भएका जुन व्यवस्था भनाइहरू छन् त्यो भनाइहरू यहाँ छैनन् कि, किनभने भनाइहरू भएपछि मात्र तिनीहरूको उत्तर दिन सक्छौँ नि। अप्सन मात्र दियो तर भनाइहरू कटेछ। ठिक छ, अर्को प्रश्न हेरौँ अब। समालोचनात्मक सिकाइ अन्तर्गत उत्सुकता जगाउने चरणमा तलका मध्ये कुन कार्य गरिन्छ? हासिल गरिसकेका ज्ञानलाई पुनः स्मरण गराउने, पाठसँग व्यक्तिगत सम्बन्ध स्थापित गर्ने, विषयवस्तु सम्बन्धी विचार आदान प्रदान गर्ने, मुख्य विचारहरूको सारांश निकाल्ने, हैन? के रहेछ त? के रहेछ यस प्रश्नको सही उत्तर? गेस गरौँ सबैजना। हासिल गरिसकेका ज्ञानलाई पुनः स्मरण गराउने, सिकाइको सुरुवातमा उत्सुकता जगाउन विद्यार्थीले पहिले के जानेका छन् भनेर पुराना कुराहरू के त सम्झाउनु सबैभन्दा प्रभावकारी हुन्छ, हैन? उत्सुकता सुरुवात, पुरानो ज्ञान सम्झिने भनेर सम्झिने। अब कक्षामा छिर्ने बित्तिकै नयाँ कुरा पढाउनुभन्दा पहिले उनीहरूले के जानेका छन् भनेर सोध्यो भने विद्यार्थीहरूमा सिक्ने इच्छा वा उत्सुकता जाग्छ, यसैलाई पुनः स्मरण भनिन्छ, हैन? केही डाउट छ? ओके, ल अर्को प्रश्नमा अगाडि बढौँ। विद्यार्थीमा रहेको अन्तर्निहित विशिष्ट गुणलाई व्यवहारको रूपमा अवलोकन गर्ने साधनलाई के भनिन्छ भनिएको छ। मापन, मूल्याङ्कन, परीक्षण, आकलन। के भनिँदो रहेछ त यसलाई? यसलाई भनिन्छ परीक्षण, हैन? परीक्षण यस्तो साधन हो जसले विद्यार्थीको क्षमता गुणलाई बाहिर निकाल्छ वा प्रदर्शन गर्न बाध्य पार्छ, है? के त परीक्षण। विद्यार्थीभित्र के कति ज्ञान छ भनेर बाहिर निकाल्न हामीले लिने टेस्ट नै के हो? परीक्षण हो। यसले उनीहरूको भित्री गुणलाई बाहिर देखाउन मद्दत गर्छ परीक्षणले। ल, लेटर ग्रेडिङ प्रणालीमा विद्यार्थीको उपलब्धिको विवरण प्रमाणीकरण गरी उपलब्ध गराउने निकाय कुन हो? स्थानीय शिक्षा शाखा, विद्यालय व्यवस्थापन समिति, विद्यालय माथिका सबै। के रहेछ? के रहेछ? फास्ट कमेन्ट गरौँ साथीहरू सबैजना। कतिजना लास्टसम्म छौँ आज हामी? प्रश्न 28 सम्म कतिजनाले हेर्दै हुनुहुन्छ कमेन्ट गर्नु साथीहरू। कतिजनाले, म यो जान्न खोजिराखेको छु है, कतिजना छौँ अहिले प्रश्न 28 सम्म हामी कतिजना जोइन छौँ? Option C is right answer रहेको छ। मैले एन्सर पनि भनिसकेँ। लेटर ग्रेडिङ निर्देशिका 2000 यो अनुसार विद्यार्थीको तल्लो तहको सिकाइ र आन्तरिक मूल्याङ्कनको अभिलेख राख्ने प्रमाणित गर्ने प्रमाणीकरण गर्ने मुख्य जिम्मेवारी सम्बन्धित विद्यालयकै हुन्छ, हैन? कसको हुन्छ? विद्यालयकै हुन्छ। तपाईको सर्टिफिकेट हरायो वा कुनै रेकर्ड चाहियो भने पहिले कहाँ जानुहुन्छ त? विद्यालय नै हो, हैन? त्यसैले प्रमाणीकरण गर्न मुख्य निकाय भनेको विद्यालय नै हो। ल, प्रभावकारी कक्षाकोठा व्यवस्थापनको आवश्यकता कुन पक्षसँग त्यति धेरै सम्बन्धित छैन? विद्यार्थी प्रोत्साहन र उत्प्रेरणा कार्य, समान र सम्मानजनक व्यवहार विकास, पढाइ छोड्ने र कक्षाबाट भाग्ने कार्य न्यूनीकरण, विद्यार्थीहरूबीच हुने द्वन्द्व निराकरण भनेको छ। पहिले प्रश्न बुझ्नु पर्यो, हैन? प्रश्न बुझ्नु पर्यो। पढाइ छोड्ने र कक्षाबाट भाग्ने कार्य न्यूनीकरण, यो कक्षाकोठा व्यवस्थापनमा मुख्यतः कति कक्षाभित्रको वातावरण, अनुशासन, शिक्षण यो विधिसँग सम्बन्धित हुन्छ। विद्यार्थीले विद्यालय नै छोड्नुमा घरायसी र सामाजिक कारण बढी हुन सक्छन्, जुन सिधै कक्षा व्यवस्थापनको दायरामा के हुन्छ त? पर्दैन साथीहरू। कक्षा कोठा दायराभित्र पर्छ त? पर्दैन। अब प्रोत्साहन र उत्प्रेरणा यो कक्षा व्यवस्थापनको मुख्य काम नै हो। समान व्यवहार पनि व्यवस्थापनकै पाटो हो। द्वन्द्व निराकरण गर्नु पनि शिक्षाको व्यवस्थापकीय कला नै हो। त्यसैले कक्षा व्यवस्थापनले भित्रको पढाइ राम्रो बनाउँछ, तर बच्चाले स्कुलै छोड्नुमा गरिबी वा अन्य कारण हुन सक्छ। त्यसैले अरू विकल्पभन्दा यो अलिक के छ त? कम सम्बन्धित देखिन्छ। आजको लास्ट प्रश्न पनि हो, कतिजना हेर्दैछौँ लास्ट प्रश्न, हामी सबैजना कमेन्ट गर्दै जाउँ। पाठ्यक्रम कार्यान्वयनमा सहजताका लागि शिक्षकले कुन कार्यको विकास गर्नुपर्दछ? शिक्षामा सामुदायिक कार्य र अनुसन्धान, विषयवस्तुमा दक्षता र सीमा अध्यावधिकता, हैन, सूचना तथा सञ्चार प्रविधिको प्रयोग, माथिका सबै। प्रश्नहरू कस्तो लागिराखेका छन् आजको सबैजना कमेन्ट गर्नुहोला, हैन। प्रश्न अझै राम्रो छ नै, अझै यहाँभन्दा राम्रो हुनुपर्दछ र कुन विषयमा हुनुपर्दछ भन्ने कुरा यहाँहरूले मलाई जानकारी दिन सक्नुहुन्छ, हैन, विषयवस्तु उठान गर्न सक्नुहुन्छ। त्यो विषयमा म फेरि तपाईँहरूलाई प्रश्न ल्याएर आउनेछु। र कतिजनाले यस प्रश्नको सही उत्तर मिलाउनु भयो र आजको यो अन्तिम प्रश्न पनि हो। यी 15वटा प्रश्नमा यहाँहरूले कतिवटा प्रश्नहरू मिलाउनु भयो सबैजना कमेन्ट गरौँ, हैन। यो प्रश्नको सही उत्तर माथिका सबै रहेको छ, माथिका सबै ठिक छन्, हैन। माथिका सबै कार्यहरू गर्नुपर्दछ साथीहरू। पाठ्यक्रम राम्रोसँग लागू गर्न शिक्षणमा अनुसन्धान गर्ने क्षमता, विषयवस्तुको ज्ञान, प्रविधिको सिप, यी सबै हुन जरुरी छ, हैन, सबै हुन जरुरी छ। अब आजको युगको शिक्षक बन्न त सबै कुरा जान्नुपर्ने नै हुन्छ, हैन। र पढाउने तरिका, विषयको ज्ञान र कम्प्युटर चलाउने सिप सबै भए मात्र पाठ्यक्रम के हुन्छ त? सफल हुन्छ साथीहरू। त्यसैले यहाँहरू सबैलाई सफलताको शुभकामना। तपाईँको आजको सिकाइले भोलिको भविष्य निर्माण गर्दछ, त्यसैले यो कुरालाई यहाँहरूले नभुल्नुहोला। फेरि अर्को सेसनमा मिल्ने नै छौँ। यहाँहरू सबैलाई सफलताको शुभकामना साथै हामी यहाँ छुट्टिन्छौँ। धन्यवाद।